ओम श्री गणेशाय नमः। विक्रम सम्वत 2078 साल वैशाख 14 गते सन् 2021 अप्रिल 27 तारिकको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा कस्तो कस्तो असर पर्छ भन्ने बारेमा ज्योतिषशास्त्रले बताउँछ। उक्त आधारलाई हामी मानेर मेषदेखि मीन राशिसम्म चन्द्रमाको गोचरले कस्तो प्रभाव पर्छ भन्ने बारेमा राशिफलमा प्रस्तुत गर्नेछौँ। आज सूर्य उत्तरायणी वसन्त ऋतु राक्षस नाम संवत्सर छ। सूर्य आज बिहान 5:30 उदाउनेछ भने अस्त 6:35 आउनेछ। चैत्र शुक्ल पूर्णिमाको दिन परेको छ। 18 घडी 8 पला उपर वैशाख कृष्ण प्रतिपदा तिथि परेको छ। स्वाति नक्षत्र 41 घडी 2 पला उपर विशाखा नक्षत्र परेको छ। सिद्धि योग 40 घडी 56 पला उपर व्यातिपात योग परेको छ। भवकरण 10 घडी 8 पला उपर कौलवकरण परेको छ र चन्द्रमा अहोरात्र तुलामा छन्। तुलाका चन्द्रमा पश्चिम हुन्छन् र आज यात्रा गर्न चाहनुहुने महानुभावहरूले पश्चिमतिरको यात्रा गर्दा शुभ मानिन्छ। जहाँसम्म अब चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा पर्ने प्रभावको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। मेष राशि। मेष राशिका जातकका लागि आज चन्द्रमाको सातौँ गोचर परेकाले धनस्त्री लाभ भन्दछ। आज व्यापारी, उद्योगी, किसान, मजदुर, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूको राम्रो दिन रहेको छ। नयाँ कार्ययोजना बनाएर चल्नुहुन्छ भने पनि राम्रो छ। पुराना कार्ययोजनामा पनि सफलता पुग्ने पूर्ण तरिकाले चल्नेछन् र आफ्नो क्षेत्रबाट सबैले रोकिएका काम बन्नका लागि सहयोग दिनेछन्। र सदा मेष राशिका जातकले ओम अङ्काराय भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर परेको छ। वृक्ष राशिका लागि चन्द्रमाको छैटौँ गोचर परेको छ। यसले वित्त लाभ भन्छ र कम्पिटिसनमा सहभागी हुन पाइनेछ। सहभागी भए बापत प्रतिफल राम्रो आउनेछ भने धन आर्जन गर्ने योग रहेको छ। किसान, मजदुर, व्यापारी, उद्योगी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी सबैका लागि राम्रो दिन रहेको छ। र सदा वृष राशिका जातकले ओम सुशुक्राय भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। त्यस्तै मिथुन राशिका जातकका लागि पनि आज दिन राम्रो रहेको छ। मिथुन राशिका जातकहरूले पनि आज राम्रोसँग दिन व्यतीत गर्न पाउनेछन्, किनभने चौथाका चन्द्रमाले कार्यसिद्धि भन्दछ। चाहे व्यापारी, उद्योगी, किसान, मजदुर जो भए पनि उनीहरूको अनि दिन सुखमय तरिकाले बित्नेछ र सुखमय तरिकाले बित्ने दिन भएकोले कार्यसिद्धि लेख्छ। नयाँ नयाँ योजना बनाएर चल्नुहुन्छ भने पनि राम्रो छ र पुरानो योजनामा पनि तपाईँको निरन्तरतामा राम्रो रहेको छ। सदा मिथुन राशिका जातकले ओम बुधाय भन्ने मन्त्र जपेमा सिद्धि हुन्छ। जहाँसम्म चन्द्रमाको कर्कट राशिका जातकमा चौथो गोचर भएकोले कुक्षी रोग भन्दछ। आजको दिन त्यति शारीरिक आराम नहुन सक्छ, दौडधुप बढी हुनसक्छ, प्रतिफल कम प्राप्त हुनसक्छ। व्यापारी, किसान, मजदुर, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी सबै वर्गका लागि मध्यम छ र सानो प्रतिफल प्राप्त गर्न पनि धेरै लगानी गर्नुपर्ने हुनसक्छ। त्यसैले सदा शुभ साइत, शुभ लग्न, शुभ होरा प्रयोग गरेर काम सुरु गर्दा भने सिद्धि नै होला। सदा कर्कट राशिका जातकले ओम सोम सोमाय भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर परेकाले द्रव्य लाभ भन्दछ। त्यसैले किसान, मजदुर, व्यापारी, उद्योगी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आजको दिन राम्रो रहेको छ। नयाँ कार्ययोजना बनाएर अगाडि बढ्नुहुन्छ भने पनि राम्रो छ। पुरानै कार्ययोजनामा निरन्तरता दिनुहुन्छ भने पनि सफल हुनेछ भने सदा राम्रो रहेको छ। र सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर परेको छ। तपाईँको बोली आज एकदम प्रभावकारी हुनेछ। तपाईँको बोलीको प्रभावबाट सजिलै काम सम्हाल्न सल्टाउन सक्नुहुनेछ भने नयाँ कार्ययोजना बनाएर अगाडि बढ्नुहुन्छ भने पनि किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी सबैका लागि फलिफापूर्ण दिन्छ। र सदा कन्या राशिका जातकले ओम बुधाय भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमा लग्नमै अवस्थित भएकाले शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ, सोचेका कामहरू बन्नेछन् र अन्न लाभ भन्दछ। किसान र मजदुरहरूका लागि भने अझै राम्रो लाभ देखिन्छ।
त्यसैले चन्द्रमाको लग्नमाथि गोचर भइसकेपछि सबै कुराको पूर्ण हुने गर्छ र सदा तुला राशिका जातकले ओम शुक्राय भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 12औं स्थान गोचर परेकाले व्यय भन्दछ। खर्च गर्दा बहुत ध्यान दिनुपर्नेछ। औषधि उपचारमा खर्च हुन सक्छ, तर वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि भने राम्रो छ। चन्द्रमाको 12औं गोचरले विदेश योग भन्दछ। त्यसैले कोही विदेशको लागि ट्राई गर्नुभएको छ भने पनि तपाईँको योजना सफल हुन सक्छ र सदा वृश्चिक राशिका जातकले ओम अङ्काराय नमः भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकको कुरा गर्दा चन्द्रमाको 11औं गोचर भएकाले विविध लाभ हुन्छ। तपाईँका आफन्तहरूको सहयोग बढ्नेछ। नयाँ कार्ययोजना बनाएर जानुहुन्छ भने पनि व्यापारी, उद्योगी, किसान, मजदुरहरूको सफल हुनेछ र पुराना कामलाई निरन्तरता दिनुभयो भने पनि तपाईँको लागि राम्रो छ र सदा धनुराशिका जातकले ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि दशौं चन्द्रमाको गोचर छ। तपाईँ जुन जुन पेसामा संलग्न हुनुहुन्छ, जुन जुन व्यवसाय गर्दै हुनुहुन्छ, जुन धन्दामा संलग्न हुनुहुन्छ, उक्त धन्दामा प्रगति हुनेछ, मान सम्मान प्रतिष्ठा बढ्नेछ र आफूभन्दा माथिका सहयोगीहरूबाट राम्रो मान प्रशंसा र पुरस्कार र ख्यातिको आभास गर्न पाउनुहुनेछ। सदा मकर राशिका जातकले ओम शनिश्चराय नमः भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि नौ चन्द्रमाको गोचर छ। यसले वित्तलाभ भन्दछ र निरप सुखम भन्दछ। कर्मचारी, व्यापारी, किसान, मजदुर विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि लाभदायक दिन रहेको छ र सदा कुम्भ राशिका जातकले ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि आज चन्द्रमाको आठौँ गोचर भएकोले कष्टम भन्दछ र काममा ढिलासुस्ती हुनेछ, मनमा अशान्ति उत्पन्न हुनेछ र सोचेको कुराहरू सोचेकै अवधिमा पुरा नहुन सक्छन्, काम लम्बिन सक्छ। त्यसैले मीन राशिका जातकले आज लाभ अमृत र शुभ बेलामा काम सुरु गर्दा सिद्धि हुने मत छ। साथै आज नयाँ काम सुरु नगर्दा नै राम्रो हुने शास्त्रीय मत छ र सदा मीन राशिका जातकले ओम ह्रीं बृहस्पति भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। हस्त नमस्कार। प्लिज मेरो यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरी सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। नमस्कार।